शिवजीको साँप है, शिवजीको साँप हेर्नुहोस् है यहाँ ठ्याक्क। मौसम एकदम तपाईँको सुन्दर छ हेर्नुहोस्। यहाँ तपाईँको किराहरू पनि पुरै रमाएर हिँडिरहेछ, उडिरहेछ। ओके, नमस्कार। हामी अहिले तपाईँको धर्मगङ्गा तथा कैलाशनाथ धाममा छौँ र तपाईँको भित्र गएर हामी तपाईँको यहाँको सम्पूर्ण चिज अवलोकन गर्छौँ। कैलाशनाथ भन्ने बित्तिकै हामीलाई शिवजीको भनौँ न ठाउँ भनेर हामीले चाहिँ बुझ्छौँ। त्यही अनुसारले म भर्खर आइपुगेको छु र अब हामी छिर्छौँ ल। ओके, के रहेछ त यो भन्दै म चाहिँ एक लाख यहाँ छिरेँ ल। यस्तो यताबाट पनि जाने बाटो छ, यताबाट पनि जाने बाटो छ। हामी एक लट यहाँ छिरेको छौँ। माथि गएर के रहेछ त हेरेर आउँछौँ ल। यो पनि सिँढी रहेछ, सिँढी मार्फत हामी माथि जाँदैछौँ। अवलोकन गरौँ है यो पनि एकलट। ओके ओके, हामी लगभग आइसकेको छौँ। हेर्न सक्नुहुन्छ शिवजीको त्यहाँ हामीले देख्न सक्छौँ ओम। ओके ओके, ल यो चाहिँ तपाईँको शिवजी चढ्ने उसको साधन है, साधन। ओके, यहाँ हामीले देख्न सक्छौँ खुला रहेछ यो चाहिँ। ओके, ओहो, ल अचम्मको ठाउँमा आइपुगेको छौँ। यहाँ तपाईँको सुनसान छ, मान्छे पनि कोही पनि छैन। एउटा मान्छे बाहिर त वाइल्ड सुतिरहेको छ कि, त्यही पनि डिस्टर्ब किन गर्छु भनेर यहाँभित्र छिरेको। हेर्नुहोस्, ओहो, ओके, एक लट यताभित्र पनि छिरिनु न होइन, के रहेछ? ओहो हो my God. ल यहाँ नजिकबाट हेर्नुहोस्, तपाईँको यो मेरो विचारमा शिवजीको तपाईँको भनौँ न यहाँ चाहिँ शिवजीलाई राखेको जस्तो लाग्छ मलाई चाहिँ। ल यो हेर्नुहोस् एउटा झर्ना, र एउटा यहाँ गुफा पनि रहेछ। यहाँ चाहिँ तपाईँको मूर्ति एउटा ढुङ्गा राखेको रहेछ। यहाँ पनि गुफाभित्र पनि शिवजीकै आकारको रूपमा शिवजीकै मूर्ति अथवा के राखेको छ। म भित्र गइनँ, अब यहीँ बाहिरबाट मैले अवलोकन गरेँ है। र यहाँ देख्न सक्नुहुन्छ तपाईँको सानो झर्ना, तर गएर नुहाउनु त यस्तो गर्मीमा त नुहाउनु त दामी हुन्छ यसमा है। त्यो नुहाउनु मिल्ने हो कि होइन? ओके ल, जे भए पनि तपाईँले यो नजिकबाट देख्नुभयो यो ठाउँ। ओके ल, यहाँ जे पनि मैले टाढैबाट मैले दर्शन गरेँ। यो देख्न सक्नुहुन्छ त्रिशूलहरू। र यो चाहिँ तपाईँको मलाई चाहिँ लाग्छ है त्यो चाहिँ चप्पल जस्तो लाग्यो मलाई है, चप्पल पनि रहेछ त्यहाँ। र यो चाहिँ तपाईँको मैले बुझेअनुसार चाहिँ तपाईँको शिवजीकै मन्दिर अथवा केही बस्ने एउटा तपाईँको स्थान त्यस्तै केही जस्तो लाग्यो मलाई। अब विस्तृत रूपमा त मलाई पनि थाहा भएन, कोही मान्छे भएर सोध्नु पनि हुन्थ्यो। यहाँ पनि हेर्न सक्नुहुन्छ यो, यहाँ पनि तपाईँको त्रिशूलहरू देख्न सक्नुहुन्छ, घन्टीहरू पनि छ। अब योबाट थाहा हुन्छ क्या। अब यो चाहिँ तपाईँको शिवजीको साधन हो, हाम्रो नेपालको मान्छेको बाइक गाडी भने जस्तै। ओके ल, यहाँ तपाईँको शिवजीको पोस्टर पनि छ, ओम लेखेको रहेछ। यहाँ तपाईँको सरस उहाँको हो अब सरस्वती जस्तो लाग्छ मलाई। यहाँ चाहिँ ल, अब अवलोकन गरेर म तलतिर झर्दैछु। अरू पनि अब के के देखिन्छ हेर्दै जाऊँ न। अलिक अगाडि आइसकेपछि तपाईँको यहाँ अर्को एउटा सानो पुल देख्यो। यहाँ पनि केही न केही छ जस्तो लाग्यो मलाई। जाउँ न एकपल्ट हेरौँ। ए ल, यहाँ पनि सिँढी रहेछ है। ल, अब सिँढी हुने बित्तिकै केही न केही चाहिँ पक्कै छ, किनभने यो त्यत्तिकै त बनाइँदैन। जाउँ न हेरौँ। ल, के रहेछ त यहाँ माथि? माथि माथि आइपुगेको छौँ। के हो, माथि त गाउँ छ क्या। जे पनि यहाँ एउटा ल भ्यू टावर जस्तो रहेछ ल। ओके, सानोतिनो भ्यू टावर जस्तो लाग्यो मलाई यो चाहिँ। यहाँदेखि चाहिँ यस्तो केही न केही चट्ट बस्यो यहाँ चट्ट। उफ, एउटा सानो भ्यू टावर जस्तो रहेछ। माथि पनि केही न केही त छ, जाउँ न। ओके ओके ल, यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि एउटा त्रिशूल रहेछ, पूजाहरू गर्ने ठाउँ रहेछ। र यहाँ चाहिँ एउटा के साँप जस्तै लट्ठी राखेको छ। बाहिरदेखि हेर्दा त साँपै भन्नु बेर छैन मान्छेले। ओके, शिवजीको साँप क्या हो, त्यसै देखिन्छ बाहिर टाढाबाट चाहिँ, तर त्यो साँप होइन, हेर्नुहोस्। ओके, ल यो धेरै माथि नजाउँ, यो माथि मैले अलिकति यो चाहिँ मेरो लागि सर्ट हाइकिङ जस्तो पनि भयो। ओहो, यो त धेरै माथि रहेछ मासु, धेरै माथि रहेछ, पसिना साह्रै भइसक्यो। के धेरै माथि आइसकेको हामी। यो सिँढी त अझै माथिसम्म छ, हेर्नुहोस् कहाँसम्म रहेछ त। मासको पुग्दिउँ न टपसम्म। हत्तेरिका सानोतिनो युटर्नमै आइपुग्यो। यो सिँढी जहाँसम्म पुग्यो म त्यहाँसम्म आइपुगेको छु। र त्योदेखि माथि पनि त्यो एउटा मान्छे हिँड्ने बाटो त स्टेप स्टेप बनाएको रहेछ, पछि बनाउने होला। र यहाँ देख्नुहुन्छ यहाँ रुख झरेको रहेछ, भनौँ न मेरो विचारमा काठको लागि होला। यहाँ अब त्यसमा हामीलाई सरोकारै भएन। ल टपसम्म आइएको छु। ल अब म झर्दैछु। ल केही पनि भेटिएन, यो पछि माथिसम्म केही होला मेरो विचारमा, पछि बन्ने होला। तर अहिलेको लागि यहीँसम्म मैले आफ्नो यात्रा गरेँ र म झर्दैछु है। ओके, हामी अहिले त्यो ठाउँमा आइसकेका छौँ। यसलाई हामी मन्दिर नै भन्दा हुन्छ। हेर्नुहोस् एकपल्ट फेरि। ओके, र यहाँ अब हाम्रो शिवजीलाई दर्शन गरेर हामी झर्दैछौँ। ओह सेट। अनि साथी हो, तपाईँहरूले चाहिँ अब बाहिरबाट हेर्दा त तपाईँको यहाँ अलिक यहीँदेखि भनिदिउँ न, यहीँदेखि हेर्दाखेरि तपाईँले त्यो देख्नुपर्छ नि, हो साँपै ठ्याक्कै देखिन्छ है, शिवजीको साँप है। शिवजीको साँप हेर्नुहोस् है यहाँ ठ्याक्क। तर यो साँच्चीकै साँप चाहिँ होइन, साँपकै आकारमा एउटा काठले बनेको है वस्तु हो है। ओके, हामी अब झर्दैछौँ। साट लाएर मजाले यो आराम गर्ने एउटा ठाउँमा बसेर यो तपाईँले यहाँबाट दृश्य अवलोकन पनि गर्न अब अलिकति मजै आउँछ होइन। ओके, अब हामी तलतिर झर्छौँ। तर अहिलेको त्यो मन्दिरमा चाहिँ त्यो साँपको आकारको होइन, भनौँ न त्यसलाई साँपको आकार जस्तै जस्तै काठको आकार, काठको हो त्यो चाहिँ होइन। त्यो तपाईँको लाई चाहिँ फेरि तपाईँको अलिकति डह्रो मुटुवालाले चाहिँ अलिकति तपाईँको उनीलाई चाहिँ सहजै हुन्छ। है नरम अलिक कलिलो मुटु भएको मान्छेहरूले चाहिँ त्यो तपाईँको देखेर त्यहीँ ढल्नु पनि बेर छैन। त्यही भएर ल अब हामी ओके हाम्रो सुरुको पोइन्टमा आइपुगेको छौँ हामी। ल अब हामीले लगभग लगभग टपमै पनि पुग्यौँ। तपाईँको त्यहाँ गुफा पनि हेऱ्यौँ। ओके, त्यसरी अब हामी फर्किँदैछौँ।
ओके, हामी गेटमा आइपुगेको छौँ है। ओके, हामी गेटमा आइपुगेका छौँ र अब हामी निस्किँदैछौँ। यो पछाडि देख्न सक्नुहुन्छ ती श्री धर्मगङ्गा तथा कैलाशनाथ थान भनेपछि कैलाशनाथ भन्ने बित्तिकै कैलाश भन्ने बित्तिकै शिवजी भनेर बुझ्न सक्छौँ हामीले है।